नमस्ते। राष्ट्रिय वाणिज्य बैंक तह 4 को प्रथम पत्रको समूह कमा बैंकिङ छ। सो बैंकिङ सम्बन्धीको 2 मा नेपालमा हालको बैंकिङ अवस्था एवं चुनौतीहरू भन्ने छ। सो हालको बैंकिङ अवस्था र चुनौती अन्तर्गत अति नै महत्त्वपूर्ण टपिक्सहरू, नेपालमा हाल कार्यान्वयनमा रहेका बैंकिङ क्षेत्रसँग सम्बन्धित केही ऐनहरू, नेपालमा हाल कार्यान्वयनमा रहेका बैंकिङ क्षेत्रसँग सम्बन्धित केही ऐनहरू। एकमा छ नेपाल राष्ट्र बैंक ऐन 2058, नेपाल राष्ट्र बैंक ऐन 2058। दुईमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंकिङ कसुर तथा सजाय ऐन 2064, बैंकिङ कसुर तथा सजाय ऐन 2064, विदेशी विनिमय नियमित गर्ने ऐन 2064, विदेशी विनिमय नियमित गर्ने ऐन 2064, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ ऐन निवारण ऐन 2064, बैंक तथा वित्तीय संस्था ऋण असुली ऐन 2058, वित्तीय संस्था वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055, सुरक्षित कारोबार ऐन 2063, राष्ट्र ऋण ऐन 2059 र दामासाही ऐन 2063 यी ऐनहरू कार्यान्वयनमा छन्। अर्को छ नेपालमा हाल कार्यान्वयनमा रहेका बैंकिङ क्षेत्रसँग सम्बन्धित नियम तथा विनियमहरू। नियम तथा विनियमहरू के के छन् भन्दा एउटा नेपाल राष्ट्र बैंक निरीक्षण तथा सुपरिवेक्षण विनियमावली 2074, बैंक तथा वित्तीय संस्था रिजोल्युसन नियमावली 2074, नोट छपाई तथा सिक्का टकमारी सम्बन्धी निर्देशिका 2065, नेपाल राष्ट्र बैंक नोट धुल्याउने नियमावली 2059, नेपाल राष्ट्र बैंक विप्रेषण नियमावली 2067, नेपाल राष्ट्र बैंक विदेशी विनिमय कारोबार इजाजत पत्र तथा निरीक्षण नियमावली 2077, नेपाल राष्ट्र बैंक मनी चेन्जर नियमावली 2067, बैंक तथा वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने मर्जर तथा प्राप्ति एक्विजिसन सम्बन्धी नियमावली 2073। नेपालको वित्तीय प्रणालीको स्वरूप, नेपालको वित्तीय प्रणालीको स्वरूप कस्तो छ भन्दा नेपालको वित्तीय प्रणालीहरूलाई हामी बैंकिङ अथवा बैंक, बिमा, पुँजी बजार, गैर बैंकिङ वित्तीय संस्था, सहकारी यसरी विभाजन गर्न सक्छौँ। अब बैंकिङ अन्तर्गत अथवा बैंक अन्तर्गत बैंकलाई क ख ग घ वर्गमा बाँडेको छ हैन। क भनेको वाणिज्य बैंक हैन, वाणिज्य बैंक, ख भनेको विकास बैंक, ग भनेको वित्त कम्पनी र ग भनेको वित्तीय संस्था भयो, लघु वित्तीय संस्था हैन, लघु वित्तीय संस्था। अनि बिमा कम्पनी अन्तर्गत बिमाहरू अन्तर्गत जीवन बिमा, निर्जीवन बिमा, पुनर्बिमा यिनीहरू पर्ने भए भने पुँजी बजार अन्तर्गत स्टक एक्सचेन्ज हैन, सूचीकृत कम्पनी, मर्चेन्ट ब्याङ्कर हैन, म्युचुअल फन्ड, धितोपत्र दलाल, निक्षेप सदस्य यिनीहरू पुँजी बजार अन्तर्गत पऱ्यो भने गैर बैंकिङ सेवा अन्तर्गत कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष यिनी गैर बैंकिङ वित्तीय संस्था अन्तर्गत पऱ्यो भने त्यस्तै सहकारी अन्तर्गत बचत तथा ऋण सहकारी संस्थाहरू परे। नेपालको बैंकिङ क्षेत्रको वर्तमान चुनौतीहरू के छन् भन्दा एकमा वित्तीय साक्षरता अभिवृद्धि गरी वित्तीय सेवाको माग पक्ष बलियो बनाउन चुनौती छ। वित्तीय साक्षरता अभिवृद्धि गरी वित्तीय सेवाको माग पक्ष बलियो बनाउन चुनौती छ। दुईमा सहरमुखी अर्थतन्त्रमा केन्द्रित अर्थतन्त्रलाई ग्रामीण अर्थतन्त्रमा अभिवृद्धि गर्नु। तिनमा उत्पादनशील क्षेत्रमा लगानी विस्तार गर्नु, उत्पादनशील क्षेत्रमा लगानी विस्तार गर्नु। चारमा विद्युतीय कारोबारको दायरा विस्तार अपेक्षित रूपमा विस्तार गर्नु। पाँचमा अस्थिर र सङ्क्रमणकालीन राजनैतिक अवस्थालाई मा अर्थतन्त्रलाई गतिशील बनाउन। छमा ऐन, नियम, कानुन, विनियम समयानुकूल संशोधन साथै नयाँ ऐन बनाउन। सातमा निक्षेप सङ्कलन र कर्जा लगानीमा अस्वस्थ प्रतिस्पर्धा न्यूनीकरण गर्न। आठमा अन्तर्राष्ट्रिय बैङ्कहरूसँग प्रतिस्पर्धा गर्न चुनौती। नौमा बदलिँदो प्रविधिसँग अत्याधिक अद्यावधिक भई रहनुपर्ने हुँदा खर्च धान्न समस्या। असल तथा खराब ग्राहक पहिचानमा चुनौती।
भाका नाघेको कर्जा न्यूनीकरण गर्न चुनौती, जाली वा नक्कली नोटको बिगबिगी रहनाले परिचालनमा चुनौती, बढ्दो साइबर हमलाबाट बैङ्कलाई बचाउन चुनौती छ, प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न चुनौती, बैङ्क तथा वित्तीय संस्थाको सञ्चालन लागतमा न्यूनीकरण गर्न चुनौती, लगानी योग्य रकमको समस्या र अभाव सुल्झाउन चुनौती छ। नेपालको बैंकिङ क्षेत्रमा रहेका समस्या समाधानका सुझावहरू के छन् भन्दा समस्या समाधानका सुझावहरूमा राजनैतिक नेतृत्वले आस्थाभन्दा माथि उठेर बैंकिङ क्षेत्रलाई हस्तक्षेप रहित प्रतिस्पर्धात्मक हुन अवसर दिनुपर्छ। दुईमा बैंकिङ क्षेत्रलाई नातावाद, कृपावाद र भ्रष्टाचारबाट मुक्त गराउनुपर्छ। तिनमा ऐन, नियम र विनियमलाई समयानुकूल संशोधन गरी कार्यान्वयन गर्नुपर्छ। चारमा निक्षेप सङ्कलन र कर्जा लगानीलाई अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन। पाँचमा ग्राहक पहिचान सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाउँदै लिनुपर्छ। छमा भाका नाघेका कर्जामा वृद्धि हुन नदिन ग्राहक पहिचानमा सतर्कता अपनाउनुपर्छ। सातमा साइबर हमलाबाट बच्नलाई प्रभावकारी प्रविधिको प्रयोग गर्ने। आठमा प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न कर्मचारीलाई तालिम र नयाँ भर्नाको व्यवस्था गर्ने। नौमा उत्पादनशील क्षेत्रमा लगानी गर्ने। दसमा लगानी सङ्कट ल्याउन नदिन सरकार र केन्द्रीय बैङ्कले भूमिका खेल्ने। दसमा बैङ्कलाई प्रवृत्ति मैत्री बनाउन ग्राहक सन्तुष्टि प्रदान गर्ने। अर्को छ नेपालको बैंकिङ क्षेत्रमा सम्भावना अथवा नेपालमा बैंकिङ क्षेत्रका सम्भावना अथवा अवसरहरू के छन् भन्दा एकमा गणतन्त्र र सङ्घीयता कार्यान्वयन भएकाले बैंकिङ क्षेत्र विस्तारमा अवसर छ, हैन, स्थानीय तहसम्म विस्तारमा अवसर छ। दुईमा राज्यले उच्च आर्थिक वृद्धिको लक्ष्य लिएकोले आर्थिक क्रियाकलापहरू बढ्न जाने हुँदा बैंकिङ कारोबारमा समेत वृद्धि हुन्छ, यो पनि अवसरै हो। तिनमा हाल नेपालमा समस्याग्रस्त बैंक कम भएकाले बैंकिङ क्षेत्र सबलीकृत हुने अवसर पनि छ। चारमा मर्जर र एक्विजिसनले ठुला र सबल बैंक सञ्चालन हुन अवसर। पाँचमा स्थानीय तहसम्म वाणिज्य बैंकका शाखाहरू विस्तार हुँदा कारोबारमा वृद्धि आएको। छमा बैंकिङ साक्षरता दर बढ्दै जाँदा बचत गर्ने बानीको विकास हुनु। सातमा बैंकहरूले आम्दानी वृद्धि गर्दै जाने। आठमा बैंकिङ पेसामा युवाहरूको आकर्षण रहेकोले सक्षम जनशक्ति प्राप्त हुँदै जाने अवसर छ। यसरी यी अवसरहरू छन्। नेपालको बैंकिङ क्षेत्रमा देखिएका चुनौती सामना गर्ने रणनीतिहरू के छन् भन्दाखेरि यी रणनीतिहरू एकमा पूर्वाधारको व्यवस्थापन गर्ने, दुईमा छ पुनर्संरचना र पुनर्तालिकीकरण गरी कर्जा खराब हुनबाट जोगाउने, तिनमा आवश्यकताका आधारमा शाखाहरू विस्तार गर्ने, आवश्यकताका आधारमा शाखाहरू विस्तार गर्ने, चारमा अनावश्यक खर्च कटौती गर्ने, अनावश्यक खर्च कटौती गर्ने, पाँचमा उच्चतम अन्तर्राष्ट्रिय अभ्यास जस्तै बासेलको पालना गर्ने, उच्चतम अन्तर्राष्ट्रिय अभ्यासको जस्तै बासेलको पालना गर्ने, छमा तरलताको समस्या समाधान गर्ने, तरलताको समस्या समाधान गर्ने, सातमा प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली लागू गर्ने, प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली लागू गर्ने, आठमा व्यवसाय थप मजबुत बनाउन अन्य बैंक तथा वित्तीय संस्थासँग मर्जर र एक्विजिसन गर्ने, नौमा कर्जाको गुणस्तरीयता कायम गर्न कर्जा मूल्याङ्कन प्रणाली प्रभावकारी बनाउने र दसमा सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारण गर्न प्रभावकारी केवाइसी विवरण भर्ने। त्यस्तै अर्को टपिक छ, यो अति नै महत्त्वपूर्ण छ, यो क्वेसन एन्सर मोडेलमा छ है। नेपालको वर्तमान बैंकिङ अवस्थाबारे प्रकाश पार्नुहोस् भनेर नेपालको बैंकिङ वर्तमान अवस्था कस्तो छ भनेर प्रकाश पार्नलाई यसको उत्तरमा हामीले यसरी लेख्न सक्छौँ। नेपालको आधुनिक बैंकिङ इतिहास विक्रम सम्वत 1994मा नेपाल बैंक स्थापना भएपछि सुरु भएको मानिन्छ। वर्तमानमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 दिएको अधिकार प्रयोग गरी बैंक तथा वित्तीय संस्था सम्बन्धी अधिकार प्रयोग गरी बैंकिङ कारोबारका रूपमा वर्तमानमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 दिएको अधिकार प्रयोग गरी बैंकिङ कारोबार गरिरहेका बैंक तथा वित्तीय संस्थाहरूको नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र बैंक रहेको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गर्ने तथ्याङ्क पुस 2080 अनुसार बैंक तथा वित्तीय संस्थाको वर्तमान अवस्था देहाय बमोजिम रहेको छ। बैंक तथा वित्तीय संस्थाको सङ्ख्यात्मक अवस्था हेर्दा 20वटा क वर्ग, 17वटा ख वर्ग, 17वटा ग वर्ग, 57वटा घ वर्ग र एउटा पूर्वाधार विकास बैंक गरी कुल 112वटा बैंक तथा वित्तीय संस्थाका 11,567वटा शाखाहरू सञ्चालनमा छन्। दुईमा देशभरका 753 स्थानीय तहमध्ये 752वटा स्थानीय तहमा वाणिज्य बैङ्कको उपस्थिति रहेको छ। तिनमा वाणिज्य बैङ्कहरूको आधार दर 9.35% तथा निक्षेप र कर्जाको भारित औसत ब्याज दर क्रमशः 7.32 र 11.38% रहेको छ। चारमा निक्षेप परिचालन 3 खर्ब 77 अर्ब र कर्जा प्रवाह 1 खर्ब 92 अर्बभन्दा बढी रहेको छ। पाँचमा निक्षेप समग्र बैंक तथा वित्तीय संस्थामा निक्षेप खाता 5 करोड र कर्जा खाता 18 लाखभन्दा बढी रहेका छन्। विदेशी विनिमय सञ्चित 18 खर्ब 16 अर्ब 57 करोडभन्दा माथि छ। शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। वित्तीय साक्षरता 57.9% र वित्तीय समावेशीकरण 68% रहेको छ। बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्बैङ्क दर 2.86% रहेको छ। एटिएम मेसिनको सङ्ख्या 5059वटा, डेबिट कार्ड 1 करोड 26 लाख, क्रेडिट कार्ड 3 लाख भन्दा बढी र प्रिपेड कार्ड 1 लाखभन्दा बढी रहेका छन्। आधुनिक बैंकिङ प्रविधितर्फ मोबाइल बैंकिङ प्रयोगकर्ता 2.2 करोड भन्दा बढी, इन्टरनेट बैंकिङ प्रयोगकर्ता 18.53 लाखभन्दा बढी रहेका छन्। अन्तमा नेपालमा बैंक तथा वित्तीय संस्थाको सङ्ख्यात्मक उपस्थिति राज्यको सबै क्षेत्रमा रहे तापनि गुणात्मक सेवा प्रवाहमा कमी रहेको देखिन्छ। त्यसैले अझै बैंकिङ क्षेत्रमा प्रभावकारी ऐन नियम कानुनको निर्माण र कार्यान्वयन गर्दै बैंक सबलीकरणतर्फ राज्यले ध्यान दिई राष्ट्रको आर्थिक सबलीकरणमा अग्रसर हुनुपर्ने देखिन्छ। यसरी हामीले यसलाई लेख्न सक्छौँ। हस् त, धन्यवाद।